पछिल्लो समय फेरि सत्ता गठबन्धन धरमराउन थालेको छ। एमाले माओवादी सहितको पाँच दलीय गठबन्धन बनेको धेरै समय भएको छैन, फेरि गठबन्धन टुट्ने चर्चा चुलिएको छ। पछिल्लो केही वर्ष नेपालको राजनैतिक अस्थिरता हाबी भएको छ। यसको प्रमुख कारण कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसक्नु पनि हो। संविधान सभाको निर्वाचनपछि कुनै पनि दलले एकल दुई तिहाई मत प्राप्त गर्न सकेका छैनन्। सरकार बनाउनका लागि संसदमा बहुमत प्राप्त गर्ने दलले अर्को विचार र सिद्धान्त नमिल्ने दलसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको छ। त्यसैले पनि उनीहरूको खटपट आइरहेको छ। यसअघि कांग्रेसले माओवादी सहित विभिन्न दलसँग मिलेर सरकार बनाएका थिए। सरकार बनेको केही वर्षमा नै माओवादीसँग खटपट भएका कारण कांग्रेस सरकार बाहिर बस्न बाध्य भएको छ। संसदमा सबैभन्दा धेरै सांसद भएको दल नै सरकार बाहिर बस्नु नै लोकतान्त्रिक अभ्यासको उपहास भएको हो। फेरि पनि गठबन्धन हेरफेर हुने र नयाँ समीकरण बन्ने चर्चा उत्कर्षमा पुगेको छ। पछिल्लो समय सत्ता गठबन्धनको प्रमुख दल नेकपा एमाले कांग्रेसप्रति उदासय देखाउन थालेको छ। कम्युनिस्ट पार्टीको हिरक जयन्तीको अवसरमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रमुख वक्ताको रूपमा आमन्त्रण गरिएको थियो। उनी उक्त कार्यक्रममा सहभागी पनि भए। यसबाहेक कांग्रेसका सभापति देउवालाई पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा सहभागी भइदिन निम्ता दिएको थियो। यो मात्र होइन, नेकपा एमाले र कांग्रेसका जिम्मेवार तथा प्रभावशाली नेताले अबको गठबन्धन कांग्रेस र एमालेको बन्ने आशयपूर्ण अभिव्यक्ति दिँदै आएका छन्। यसको साथै कांग्रेसका केही नेताहरू पछिल्लो समय एमालेसँग निरन्तर छलफलमा रहेका छन्। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारीको विषयमा बचाउ गरिरहेको एमाले बचाउ गर्न छोडेको छ भने प्रमुख दुई दल मिल्ने पर्ने पार्टी नेतृत्वलाई कार्यकर्ताले दबाब दिन थालेका छन्। यसकारण पनि अब नयाँ समीकरण बन्ने र एमालेसँग कांग्रेस मिल्ने पछिल्लो राजनैतिक घटनाक्रमले देखाएको छ। यति मात्र होइन, पछिल्लो समय नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेसँग गठबन्धन गर्नुपर्ने बताउँदै आएका छन्। एमालेसँग गठबन्धन भए आफूले कार्यकारी पद पाउन सक्ने उनको आकलन रहेको छ। उता देउवा भने सत्ताको लागि लालायित देखिएका छन्। पार्टी सशक्तिकरण भन्दा पनि सत्ता हेरबदल गर्न सकेमा आफू फेरि प्रधानमन्त्री बन्ने उनको झिनो आशा रहेको छ। यद्यपि नीति र सिद्धान्तको राजनीति गर्न छोडेको नेपाली दलहरूले शक्ति र पावरको लागि जे गर्न पनि तयार भएको पछिल्लो दृष्टान्तले देखाएको छ।